जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको साङ्गठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सुरक्षित मनसुन लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। नियन्त्रित लागु औषध ट्रामाडोल 72,900 ट्याब्लेटसहित दुईजनालाई काठमाडौँ महानगरपालिका 6 कुमारी गालबाट असार 26 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोलुखुम्बु जिल्ला नेचा सल्यान गाउँपालिका 6 का 27 वर्षीय किरण सुनाम र मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका 7 का 24 वर्षीय अनिल लामा रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले उनीहरूलाई उक्त परिमाणको लागु औषधसहित पक्राउ गरेको थियो। डोल्पा त्रिपुरा सुन्दरी नगरपालिका 1 त्रिपुराकोट बजारबाट स्रोत नखुलेको नगद 55,90,000 रुपैयाँसहित दुईजनालाई असार 31 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 7 छल बस्ने 32 वर्षीय विष्णुलाल रोकाय र 42 वर्षीय भक्तिचन्द्र रोकाय रहेका छन्। जिल्ला प्रहरी कार्यालय डोल्पाबाट खटिएको प्रहरीले उक्त नगदसहित उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको साङ्गठनिक गतिविधि। प्रहरी महानिरीक्षक दानबहादुर कार्की संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा असार 23 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको पाँचौँ United Nation Chief of Police Summit UN कप्समा नेपालको तर्फबाट सहभागी भई असार 31 गते स्वदेश फर्कनु भएको छ। प्रहरी महानिरीक्षक कार्कीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्ले लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले स्वागत गर्नुभएको थियो। समिटको दौरानमा नेपालको तर्फबाट प्रहरी महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले संयुक्त राष्ट्रसङ्घ तथा मित्र राष्ट्रका विभिन्न उच्च पदस्थ अधिकारीहरूसँग द्विपक्षीय भेटघाट गर्नुभएको थियो। उक्त समिटमा Reflection on the Future of UN Police, High Level Network on Gender Responsive Policing लगायतका एजेन्डामा छलफल भएको थियो।
हामीले संसारभरका प्रहरी कमान्डरहरू, संसारभरका प्रहरी चिफहरूको बैठकले अन्तर्राष्ट्रिय सहयोगको आदानप्रदान र साझेदारीको आवश्यकता भएको कुरालाई मैले पनि घनीभूत रूपमै बैठक लगायतमा आफ्नो सम्बोधनको क्रममा पनि भने। हामीले यो अन्तर्राष्ट्रिय सहयोग तथा समन्वयको आवश्यकता महसुस गरिरहेको कुरा अरूहरूले पनि महसुस गरेकै विषय हो। यसमा हामीले विश्वका सबै प्रहरी सङ्गठनहरूका बीचमा द्विपक्षीय, बहुपक्षीय एउटा सूचना आदान प्रदान गर्ने, प्रविधिको उपयोग गर्ने, प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, त्यस्तै अन्तर्देशीय अपराध नियन्त्रणका लागि एउटा साझेदारीलाई थप सुदृढ बनाउने विषयहरूमा हामीले छलफल गरेका थियौँ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको प्रमुख आतिथ्यतामा केन्द्रीय अनुसन्धान ब्युरोको 16औं स्थापना दिवस कार्यक्रम साउन 1 गते सम्पन्न भएको छ। नेपाल पुलिस क्लब भृकुटी मण्डपमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले ब्युरोका पूर्व प्रमुखहरूलाई सम्मानपत्र प्रदान गर्नुका साथै ब्युरोमा कार्यरत रही उल्लेखनीय कार्य गर्ने अवकाश प्राप्त प्रहरी कर्मचारीहरू एवं अपराध अनुसन्धानमा प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा विशिष्ट योगदान पुर्याउनुहुने विभिन्न निकायका महानुभावहरूलाई कदरपत्र प्रदान गर्नुभयो। साथै केन्द्रीय अनुसन्धान ब्युरोद्वारा प्रकाशित सीआईबी म्यागाजिनको लोकार्पण समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कार्कीले स्थापना कालदेखि जघन्य प्रकृतिका अपराध, सङ्गठित, आर्थिक एवं जटिल अपराधहरूको अनुसन्धानका साथै न्यायपूर्ण, सुरक्षित एवं समृद्ध नेपाल निर्माणमा ब्युरोले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताउनु भएको थियो।
ब्युरोले स्थापना कालदेखि जघन्य प्रकृतिका अपराध, सङ्गठित र आर्थिक अपराध, सार्वजनिक चासो वा राष्ट्रिय महत्त्वका संवेदनशील अपराधहरूको अनुसन्धान तथा तहका आफ्नो प्रहरी योगदान निसन्देह प्रशंसनीय छ।
कार्यक्रममा केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वेदीले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी प्रहरी महानिरीक्षक दानबहादुर कार्की थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुन गइरहेको FBI Regional Summit on Scam Center Compounds and Traditional Organized क्राइममा सहभागी हुन साउन 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उक्त समिटमा सहभागी हुन प्रहरी महानिरीक्षक कार्कीसँगै प्रहरी उपरीक्षक धर्मराज भण्डारी पनि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। प्रहरी महानिरीक्षक कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू तथा नेपाल प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामनासहित विदाई गर्नुभएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक हिमालय कुमार श्रेष्ठद्वारा नेपाल प्रहरी विपद प्रतिकार्य तथा तालिम केन्द्र सामाखुसीको निरीक्षण भ्रमण कार्यक्रम असार 30 गते सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक श्रेष्ठले तालिम केन्द्र अन्तर्गत रहेका शाखा र उपशाखाहरूको अवलोकन गरी उक्त शाखाहरूबाट सम्पादन हुने गतिविधिहरूको बारेमा जानकारी समेत लिनुभएको थियो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक श्रेष्ठले उपस्थित प्रहरी कर्मचारीहरूलाई विपद प्रतिकार्य सम्बन्धी आवश्यक निर्देशन समेत दिनुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घद्वारा पशुपतिनाथ मन्दिर परिसरमा निशुल्क स्वास्थ्य शिविर तथा खानेपानी वितरण कार्यक्रम साउन 4 गते सम्पन्न भएको छ। सङ्घका अध्यक्ष श्रीमती नवीना खत्री कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा 200 जना श्रद्धालु भक्तजनहरूले स्वास्थ्य परीक्षण गराई लाभ लिनुभएको थियो। दर्शकवृन्द, यस कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भएमा कमेन्ट सेक्सनमा गई प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि पाक्षिक प्रहरी समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हामी प्रहरी, प्रहरी, हामी प्रहरी, प्रहरी, हामी प्रहरी।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी।